दाङ सदरमुकाम घोराहीदेखि 65 किलोमिटर पूर्व दक्षिणमा पर्ने राजपुर गाउँपालिकामा 30,000 जनसङ्ख्या रहेको छ। 22वटा सीमा नाका रहेको यस गाउँपालिकाको सीमा क्षेत्रमा 5,000 नागरिकको बसोबास रहेको तथ्याङ्क पालिकासँग छ। 2028 सालदेखि नाका क्षेत्रमा बसोबास गर्दै देशको सीमा सुरक्षा गरेका यहाँका नागरिकले राज्यबाट पाउने आधारभूत सुविधा समेत उपभोग गर्न पाएका छैनन्।
पानी र बत्ती, टेलिफोन धेरै समस्या र स्वास्थ्य चौकी पनि छ त सर, तर बिरामी इमर्जेन्सी बिरामी भएपछि यहाँ ऊ छैन, एउटा एम्बुलेन्स छैन। यस्तो समस्या हुन्छ कि बाटो बन्द भयो भनेपछि अब खोलाबाट हिँड्नुपर्छ, यो पुरै बाटो बन्द हुन्छ।
बिमारी भयौँ भने त अनि वहाँ जानुपर्छ कि नेपालगञ्ज कि कपुर कि भने यता लमैतिर त्यतितिर हो सर हाम्रो जाने भनेको। राति 3 बजीतिर हिँड्यौँ भने भाले त 3 बजीतिर बास होइन, 3 बजीतिर हिँड्यौँ भने चाहिँ 1 बजीतिर गइपुग्छौँ हामी।
खाङ्रा नाकामा 50 बढी घर धुरीले पानी पिउनका लागि एउटा मात्रै सार्वजनिक इनार छ। गर्मी लागेपछि भएको एउटा इनार पनि सुक्छ। खोला खोस्रिएर पानीको गर्जो टार्नुपर्ने बाध्यता छ। सीमा क्षेत्रमा अझै बिजुली बत्ती पुगेको छैन। भारतीय नागरिकले बाल्ने झिलिमिली बत्ती हेरेर लोभिने खाङ्रा नाकामा सरकारले हालै एउटा बोर्डर आउटपोस्ट BOP स्थापना गरेको छ। केही समय अघिदेखि बर्थिङ सेन्टर सञ्चालनमा छ, तर सुविधायुक्त छैन। नाकाबाट पालिका केन्द्र जोड्ने सडक जीर्ण भएकाले बाह्रै महिना चल्दैन।
एक त हामीलाई भूगोलले पनि ठगेको है, र दोस्रो कुरामा हामीलाई सम्पूर्ण राजनीतिक दलहरूले पनि ठगेको। 18 किलोमिटर छ सर यो बाटो, यहाँबाट जङ्ग्रा पुग्न, जङ्ग्रा चोकबाट यहाँ खाङ्रा नाका झर्नलाई 18 किलोमिटर छ। अब त्यो 18 किलोमिटर हामी भारी बोकेर भएको अन्नलाई उहाँ लगेर पिसाएर ल्याउन सकिँदैन। त्यसकारण शासन नेपालको, रासन इन्डियाको।
यहाँ पहाड फोडेर सडक लैजानु पर्नेछ। खानेपानी र बिजुलीका लागि पनि ठूलो धनराशि लाग्ने देखिन्छ। स्थानीय तहको बजेटले सम्भव नभएको भन्दै प्रदेश तथा सङ्घको आश गरेर स्थानीय सरकार बसेको छ।
आज यहाँ बोर्डरमा नाकाबासी नभइदिएको भए साँच्चै भन्दा भन्नुहुन्छ भने हाम्रो बोर्डर यहाँनिर हुन्थ्यो कि कहाँनिर हुन्थ्यो, हामीले पनि त्यो कल्पना गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब सङ्घ र प्रदेशले स्पेसली यो इन्डियासँग जोडेको बोर्डर भएको कारणले उहाँहरूको अझ दृष्टिकोण बढी जानुपर्छ जस्तो मलाई लाग्छ।
83 किलोमिटर भारतसँग सीमा रहेको दाङको गढवा र राजपुर गाउँपालिकामा गरी 26 नाका छन्। न्यून आय भएका नाकावासीलाई यहाँको उब्जनीले वर्षभरि खान पुग्दैन। वन जङ्गल क्षेत्र बढी रहेको राजपुर गाउँपालिका नाकावासी भारतको बलरामपुर जिल्लासँग जोडिएका विभिन्न सीमा नाकाबाट भारत आउजाउ गर्ने र आफ्ना आधारभूत आवश्यकता पूरा गर्ने गरेका छन्। नाकावासीले आधारभूत आवश्यकताहरू खानेपानी, टेलिफोन, स्वास्थ्य र शिक्षा जस्ता कुराहरू अझै उपभोग गर्न पाएका छैनन्। यसका लागि तिनै तहका सरकारहरूले पहल कदमी गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, खाङ्रा नाका, राजपुर, दाङ।